नेपाल पत्रकार महासङ्घको वर्तमान सन्दर्भमा हेर्दाखेरि चाहिँ यो लामो समयदेखि राजनीतिक दलहरूको अखडाको रूपमा परिणत हुँदै आयो। जब जब नेपाल पत्रकार महासङ्घको महाधिवेशन घोषणा हुन्छ त्यसपछि राजनीतिक दलहरूको सक्रियता एकदमै बढेर गयो। पेसागत पत्रकारहरूको सङ्गठनमा राजनीतिक हस्तक्षेप अति बढी बढेर गए पछाडि चाहिँ पेसागत पत्रकारहरूले नै होइन यो त विकृति बढेर गयो, यो त हाम्रो पेसागत सङ्गठन हो, यसलाई चाहिँ कम्तीमा शुद्धिकरण गर्नुपर्छ, यो राजनीतिबाट मुक्त गराउनुपर्छ भन्ने अग्रजहरूदेखि लिएर वर्तमान हाम्रो पुस्ताका सबै साथीभाइहरूको एउटा अवधारणा पाए पछाडि चाहिँ मैले नेपाल पत्रकार महासङ्घमा 13,000 पत्रकारका तर्फबाट, पेसागत पत्रकारहरूको तर्फबाट, व्यावसायिक पत्रकारका तर्फबाट, श्रमजीवी पत्रकारहरूको तर्फबाट उम्मेदवारी दिएको कारणले गर्दाखेरि पत्रकारहरूले, देशभरिकै पत्रकारहरूले मलाई मतदान दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। मसँग प्रष्ट रूपमा नेपाल पत्रकार महासङ्घलाई रिफर्म गराउने एजेन्डा छ। मूल एजेन्डा चाहिँ के हो भने पत्रकार महासङ्घले आजको मितिसम्म ट्रेड युनियनको भूमिका जुन खेल्न सक्नु पर्थ्यो, पत्रकारहरूको हकहितका लागि जुन अगाडि सरेर यो फ्रन्ट लाइनमा अर्गनाइजेसन हुनुपर्थ्यो, त्यो हुन नसकेको कारणले गर्दाखेरि यी सहायक सङ्गठनहरू भन्छु, राजनीतिक दलसँग जोडिएका सहायक सङ्गठनहरूमा पत्रकारहरूको आबद्धता बढ्नु परेको अवस्था थियो। अब पत्रकार महासङ्घलाई यदि हामीले नयाँ युगको पत्रकारिता अनुरूप यसलाई रिफर्म गरेर लैजाने, यसलाई पुनर्संरचना गरेर लैजाने हो भने चाहिँ नेपाल पत्रकार महासङ्घ चाहिँ विगतभन्दा बलियो डाइनामिक एउटा संस्था बन्न सक्छ भन्ने मसँग प्रष्ट भिजन छ। यो संस्थालाई अगाडि बढाउँदाखेरि ट्रेड युनियन अधिकारको रूपमा चाहिँ स्थापना गरेर सँगसँगै पत्रकारहरूको क्षमता वृद्धिको लागि नेपाल पत्रकार महासङ्घले एउटा राष्ट्रिय पत्रकारिता प्रशिक्षण केन्द्र जुन स्थापना गर्ने भन्ने जुन विगतका अवधारणाहरू आएका थिए, त्यो त्यस्ता खाले एउटा संरचना बनाउनको लागि पत्रकार महासङ्घको नेतृत्वले पहल गर्न को लागि एकीकृत रूपमा संस्थागत रूपमा व्यवस्थापन गर्न सक्छ भन्ने एजेन्डालाई मैले अर्को एजेन्डाको रूपमा उठाएको छु भने, जस्तो तपाईँले आफूले अघि पनि हामीसँग अनौपचारिक कुराकानीमा कुरा भएको थियो, नेपालमा पत्रकारहरूको पेसागत सुरक्षा एकदमै जटिल अवस्थामा छ। अहिले पत्रकारहरूको सङ्ख्या जति धेरै बढेको छ, मिडियाहरूको सङ्ख्या जति धेरै बढेको छ, त्यत्तिकै पत्रकारहरूको पेसागत असुरक्षा बढेर गएको छ। श्रमजीवी पत्रकारहरूले कुन दिन कतिखेर आफ्नो रोजगारी गुमाउनु पर्ने हो थाहा छैन। पत्रकारहरू 7-7 महिना 6-6 महिनासम्म चाहिँ बिना पारिश्रमिक काम गर्न बाध्य छन्। श्रमजीवी पत्रकार ऐन लागू गर्नुपर्छ भनेर पत्रकारहरूले चाहिँ भोक हडताल गर्नुपर्ने अवस्था आयो। आफ मेरो 5 महिनाको तलब दिए भनेर मेरा मित्र सुबित गुरागाईले नागरिक दैनिकमा चाहिँ उहाँले भोक हडताल गर्नुपर्ने अवस्था आयो। अस्तिको लकडाउनको अवधिमा पत्रकारहरूलाई पेसाबाट हठात रूपमा बलात् रूपमा निकालियो, घोक्र्याएर निकालियो भन्छु म। घोक्र्याएर निकाल्दाखेरि पत्रकारहरूले आफैले भोक हडताल गरेर, रिले अनसन गरेर, आन्दोलन गरेर विभिन्न मिडिया हाउसहरूमा आन्दोलनमा उत्रिनुपर्ने अवस्था आयो। भनेपछि यो अवस्थालाई अन्त्य गर्नका लागि नेपाल पत्रकार महासङ्घले पत्रकारहरूको पेसागत सुरक्षाका लागि मूलभूत रूपमा पेसागत चाहिँ संरचनागत व्यवस्था गराउन सक्नु पर्थ्यो, त्यो गराउन सकेन। र म यो यदि पत्रकार महासङ्घको सभापति भएँ भने त्यो कुरालाई चाहिँ अगाडि बढाउँछु भन्ने मेरो अर्को एजेन्डा छ। र तेस्रो र महत्त्वपूर्ण एजेन्डा चाहिँ के हो भने पत्रकारहरूको पेसागत सुरक्षा सँगसँगै सामाजिक सुरक्षाको अवस्था अत्यन्तै धेरै कमजोर छ। पत्रकारहरू बिमारी परेमा अथवा कुनै दुर्घटनामा परेमा अथवा कुनै कारणवश मिडिया, साना मिडियाहरू सञ्चालनहरू भइरहेका स्वरोजगारमूलक मिडियाहरू पनि सङ्कटमा परेको अवस्थामा पनि पत्रकारहरूले चाहिँ भात खानको लागि समेत सङ्कट आउने, दाल भातको समस्या आउने अवस्था छ। सामाजिक सुरक्षाको अवस्था त्यति धेरै कमजोर भएको बेलामा पत्रकार महासङ्घ झन्डै 7 दशक लामो इतिहास बोकेको संस्थाले पत्रकारको सामाजिक सुरक्षाका लागि कुनै संरचनागत व्यवस्था आजसम्म गर्न सकेन। पत्रकार महासङ्घमा भएको कोषमा बाट औषधि उपचार खर्च लिनको लागि पत्रकारले त्यहाँ निवेदन दिँदा डाक्टरको प्रमाणिक सर्टिफिकेटहरू, प्रेस्क्रिप्सनहरू सहित राखेर निवेदन दिन्छ। पत्रकार महासङ्घले कति दिन्छ? 5,000 देखि 10,000 रुपियाँ दिन्छ। अनि एउटा पत्रकार हस्पिटलमा बसेर बाहिर निस्किँदा उसलाई 1.5 लाख रुपियाँ खर्च भएको हुन्छ। त्यो पत्रकार महासङ्घको कोषबाट दिइने 1.5 लाख रुपियाँ पैसाले कल्याणकारी कोषले के हुन्छ उसलाई? भनेपछि त्यस्ता खाले पत्रकारको चाहिँ स्वास्थ्य बिमा, जब बिमा पनि भन्ने अहिले पछिल्लो समयमा कन्सेप्ट आएको छ। नेपालमा अहिले अवधारणा भर्खरै भर्खरै आएकोले गर्दाखेरि यसलाई कार्यान्वयन भएको छैन, तर कम्तीमा स्वास्थ्य बिमा, दुर्घटना बिमा लगायतको अन्य कुराहरूमा पत्रकारको सामाजिक सुरक्षाको कुरामा एउटा पत्रकार 10 वर्षसम्म काम गरेको 20 वर्षसम्म काम गरेको संस्थाबाट बाहिर निस्किनु पर्दा रित्तो हात रुँदै रुँदै निस्किनु पर्नेको अवस्था छ नि। त्यसलाई हटाउनको लागि पत्रकारको सामाजिक सुरक्षाको व्यवस्थापनका लागि पत्रकार महासङ्घले कुनै संरचनागत व्यवस्था, नीतिगत व्यवस्था गराउन सक्छ र त्यसको लागि म पत्रकार महासङ्घमा चाहिँ पुगेँ भने लबिङ गराउन सक्छु भन्ने मेरो मूल एजेन्डा रहँदै आएको छ। र अर्को मेरो मूलभूत एजेन्डा चाहिँ के हो भने पत्रकार महासङ्घलाई यदि संस्थागत संरचना परिवर्तन गराएर यसलाई चाहिँ एउटा स्ट्रङ डाइनामिक संस्थाको रूपमा अगाडि हामीले बढाउँदै गर्दाखेरि चाहिँ अब पत्रकारहरूको पेसागत क्षमतालाई हामीले ध्यान दिएनौँ भने चाहिँ पत्रकारितासँग जोडिएका जति धेरै ठुलो सङ्ख्या छ त्यति नै समस्या पनि गहिरिँदै जान्छन्। आजको मितिमा पत्रकारहरू, धेरै पत्रकारहरू रोजगारी सम्बन्धी समस्यामा पर्नुको कारण के हो भने उहाँहरू कतिपय रहरले लाग्नुभयो अथवा कतिपय चाहिँ काम गर्दा गर्दै पत्रकारिता पढेर भए पनि लाग्नु भए पनि उहाँहरूको मिड करियर जर्नलिजमको जुन ट्रेनिङहरू हुन्छ, उनीहरूको स्किल डेभलपमेन्ट हुन्छ, त्यो स्किल डेभलपमेन्टको लागि कुनै संस्थागत पहल आजसम्म गर्न सकिने व्यवस्था नभएका कारणले गर्दाखेरि के भयो भने पत्रकारहरूले चाहिँ आफूलाई थोरै क्षमतामा काम गर्नुपर्ने र त्यो अवस्थामा चाहिँ के भयो भने पत्रकारहरू चाहिँ पेसाबाट विमुख हुनुपर्ने अवस्था छोटो अवधिमा नै रहँदै आयो। अनि त्यसलाई अन्त्य गर्नका लागि राष्ट्रिय पत्रकारिता प्रशिक्षण केन्द्र जस्ता खाले एउटा ठुलो संरचनागत व्यवस्था गर्न सकियो भने नयाँ आउने पत्रकारलाई पनि हामीले त्यहाँ प्रशिक्षित गराउन सक्छौँ र मिड करियर जर्नलिस्टहरूलाई त हामीले पत्रकारिता क्षेत्रमा लागिरहेका जीवन बिताइरहेका पत्रकारहरूलाई पनि त हामीले क्षमता वृद्धि गराउनुपर्छ। त्यो क्षमता वृद्धि गराउनका लागि राष्ट्रिय पत्रकारिता प्रशिक्षण केन्द्रले संरचनागत व्यवस्था गर्न सक्यो भने उहाँहरूको पनि क्षमता बढ्छ। क्षमता बढ्ने बित्तिकै पत्रकारहरूको बार्गेनिङ क्षमता बढ्छ र अहिले चाहिँ हामी 25,000 तलब पत्रकारको पुगेन भनेर हामीले चाहिँ रुनुपर्ने अवस्था, आन्दोलन गर्नुपर्ने अवस्थामा एउटा क्षमतावान पत्रकारले चाहिँ होइन म क्षमतावान छु, मलाई तिमीले 40,000 रुपियाँभन्दा कम दिन सक्दैनौ भनेर भन्न सक्ने अवस्थाको बनाउनको लागि पत्रकारको क्षमता वृद्धि गराउने एउटा संरचना बनाउने मेरो योजना छ। अर्को महत्त्वपूर्ण एजेन्डा चाहिँ के हो भने अहिले नेपालमा पत्रकारितामै मास्टर्स पढाइ अलि अगाडिदेखि नै भइसकेको थियो, अहिले पिएचडी हुँदैछ। पिएचडी गर्दाखेरि चाहिँ नेपालमा पिएचडी गरिरहेका पत्रकार अथवा मास्टर्स गरिरहेका पत्रकारहरूलाई चाहिँ सन्दर्भ सामग्री खोज्नका लागि कहाँ जाने, अध्ययन सामग्री खोज्नका लागि कहाँ जाने, होइन? पत्रकारिताको चाहिँ पढाइ चाहिँ हुन्छ, पत्रकारिता सम्बन्धी पाठ्यपुस्तकहरू, ऐतिहासिक सामग्रीहरू खोज्नका लागि कहाँ जाने, त्यो छैन नि। नेपाल पत्रकार महासङ्घले सँगै छेउमा जोडिएको प्रेस काउन्सिल छ, सँगै छेउमा जोडिएको सूचना विभाग छ, तिनवटा संरचना लगभग एउटै बिल्डिङ जस्तो भएर बसेका छन्। यदि त्यही पेरिफेरीमा एउटा राष्ट्रिय मिडिया अभिलेखालय जहाँ पुस्तकालय सहितको गठन एउटा स्थापना गर्ने हो भने त्यो गाह्रो पनि छैन र त्यसमा नीतिगत पहल, उयो बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भने जस्तो नीतिगत पहल गरिदिने कसैले नभएकोले गर्दाखेरि राष्ट्रिय मिडिया अभिलेखालय बन्न सकेको छैन, बनाउन सकिएको छैन, कसैले अवधारणा पनि लिएनन्। त्यो अवधारणा मसँग छ र यदि पत्रकार महासङ्घको नेतृत्वमा म पुगेँ भने सबैभन्दा पहिले मैले गर्ने काम भनेको राष्ट्रिय मिडिया अभिलेखालय स्थापना गर्छु, जहाँ गिद्धे प्रेसदेखि लिएर नेपालका मिडिया सम्बन्धी अध्ययनका लागि सान्दर्भ सामग्री खोज्नका लागि पत्रकारिताका विद्यार्थीहरूले, पत्रकारिताका अभ्यासकर्ताहरूले कहीँ बाहिर जानु पर्दैन भन्ने मलाई लाग्छ। नेपाल पत्रकार महासङ्घको 13,100 सदस्यको कुरा गरिरहँदा आजका मितिमा नेपाल पत्रकार महासङ्घमा कस्ता व्यक्तिले सदस्यता पाएका छन् भन्ने कुरालाई अब हामीले छानबिन गर्नुपर्ने अवस्था छ। बाँकेमा मेरा अग्रजहरूले तालाबन्दी गर्नुभयो। किन तालाबन्दी गर्नुभयो भने बाँकेमा पत्रकार महासङ्घको सदस्यता चाहिँ कस्ता व्यक्तिलाई दियो भने माछा व्यापारीलाई दिइयो, तरकारी व्यापारीलाई दिइयो, बाह्रमा मेरा साथीहरूले भन्नुहुन्छ रक्सी व्यापारीलाई दिइयो, वकिलहरूलाई यहीँ काठमाडौँमै पनि कार्यरत वकिलहरूले पत्रकार महासङ्घको सदस्यता लिएको अवस्था छ। कार्यरत शिक्षकहरूले, म एउटा तपाईँलाई एउटा स्क्रिनसट अहिले म मेरो फोनबाट म देखाइदिन्छु। कार्यरत शिक्षकले म पत्रकार महासङ्घको उम्मेदवार हुँ, म होइन म शिक्षक हुँ, तर म पत्रकार महासङ्घमा चाहिँ सञ्जीविका पत्रकारको एजेन्डा उठाउँछु भनेर उहाँले आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्नु, यो हाँस उठ्ने विषय होइन। सिरियस गम्भीर विषय के हो भने पत्रकार महासङ्घको सदस्यता हिजो विगतमा चाहिँ क्याबिन रेस्टुरेन्ट चलाउनेहरूले पत्रकार महासङ्घको कार्ड बोक्थे भन्ने हल्ला छ। आजको मितिमा रक्सी व्यापारीहरूले पत्रकार महासङ्घको कार्ड बोक्छन् भन्ने हल्ला छ। नेपाल प्रहरीका कार्यरत व्यक्ति मैले खुद चिन्दछु, नेपाल प्रहरीमा इन्सपेक्टर लेभलमा कार्यरत मान्छेहरूले चाहिँ नेपाल पत्रकार महासङ्घको सदस्यताको कार्ड होल्डिङ गरेर हिँडेको अवस्था छ। भनेपछि नेपाल पत्रकार महासङ्घलाई अब पत्रकारहरूको सङ्ख्या बढाउने हो कि चुनावको मुखमा आएर जसलाई पनि सदस्यता दिएर पत्रकारको सङ्ख्या बढाउने हो कि साँच्चै वास्तविक पेसागत पत्रकारको सङ्गठन बनाउने हो, पत्रकार महासङ्घमा अब सोच्नुपर्ने अवस्था छ। र यसको थालनी यदि म नेतृत्वमा पुगेँ भने सदस्यताहरूको छानबिनबाट सुरुवात गराउँछु र यो महाधिवेशनको मुख्य अर्को महाधिवेशनको मुख्य एजेन्डासम्म चाहिँ लैजाँदासम्म वास्तविक पत्रकार, श्रमजीवी पत्रकार मात्रै रहनुपर्ने अवस्था म सिर्जना गराउँछु। नेपाल पत्रकार महासङ्घको विधानले के भन्छ भने पत्रकारहरू चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य भएका पत्रकारहरू चाहिँ महासङ्घमा रहँदैन, अटाउँदैन भन्छ। अब पत्रकार बन्ने कि तपाईँ राजनीतिक दलको कार्यकर्ता बन्ने, अब बाउन्ड्री लाइन कोर्नुपर्ने अवस्था आइसकेको छ। यदि तपाईँ पत्रकारिता गर्ने हो भने तपाईँ राजनीतिक कार्यकर्ता हुन छोडिदिनुहोस्, राजनीतिक दलको सदस्यता हुन छोडिदिनुहोस्। तपाईँ जिल्लाका कमिटीमा, तपाईँलाई प्रचार प्रसार समितिमा, तपाईँ चाहिँ कुनै महाधिवेशन आयोजक समितिका सदस्य बनाए भनेर फेसबुकमा तपाईँले अब बधाई खाने दिन गए। यदि तपाईँ पत्रकारिता गर्ने र पत्रकार महासङ्घको सदस्य रहने हो भने पत्रकारिता मात्रै गर्नुहोस्, राजनीतिक कार्यकर्ता हुन छोड्नुहोस्। पत्रकार महासङ्घले तपाईँ राजनीतिक दलको सदस्य भएको प्रमाणित पाउने बित्तिकै म अध्यक्ष भएँ भने तपाईँको सदस्यता पहिलो नम्बरमा म खारेज गराउँछु। यो मेरो मुख्य एजेन्डा हो, प्रतिबद्धता हो। देशभरिको व्यावसायिक पत्रकारहरूको लागि यो मेरो सन्देश पनि हो। आउनुहोस्, स्वच्छ पत्रकारिता गरौँ, श्रमजीवी पत्रकारको रूपमा काम गरौँ, पेसागत आन्दोलनमा काम गरौँ, राजनीतिक कार्यकर्ता हुन छोडौँ। पत्रकार महासङ्घको शुद्धिकरण यहीँबाट थालनी हुन्छ।